आज मिति विक्रम सम्वत 2082 चैत 20 गते शुक्रबार, तदनुसार 3 अप्रिल सन् 2026 र आज वैशाख कृष्ण पक्ष प्रतिपदा तिथि। खबरको सुरुवातमा अबबाट सरकारी सञ्चार माध्यममा मात्रै सूचना प्रकाशन गर्न मन्त्री परिषदले निर्देशन दिएको छ। यसैसँग सम्बन्धित समाचार। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी खर्चमा मितव्ययिता कायम गर्न तथा सूचना प्रवाहलाई एकरूप र पारदर्शी बनाउनका लागि सरकारी सञ्चार माध्यमबाट मार्फत मात्रै सूचना प्रकाशन तथा प्रसारण गर्न निर्देशन दिएको छ। कार्यालयको चैत 18 गतेको सचिव स्तरीय निर्णय अनुसार सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत सबै सार्वजनिक निकायहरूलाई यस्तो व्यवस्था गर्न अनुरोध गरिएको हो। अब सार्वजनिक खरिद लगायतका सबै सूचना प्रकाशन तथा प्रसारण गर्दा गोरखापत्र संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी स्वामित्वका सञ्चार माध्यममा मात्रै सीमित गर्नुपर्ने उल्लेख गरिएको छ। निर्देशनमा सरकारी वा सार्वजनिक कोषबाट हुने भुक्तानी सम्बन्धित सञ्चार संस्थाको खातामा सोझै जम्मा हुने व्यवस्था मिलाउन पनि भनिएको छ। साथै प्रकाशन तथा प्रसारणका दर र छुट सम्बन्धी व्यवस्था सम्बन्धित सञ्चार माध्यमले आधिकारिक रूपमा स्वीकृत गरेको हुनुपर्ने स्पष्ट पारिएको छ। यसैबीच यता नेपाल पत्रकार महासंघले भने सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने सरकारी निर्णयको प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। महासंघले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारी निर्णयप्रति गम्भीर असहमति र आपत्ति जनाएको हो। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा जारी गरिएको विज्ञप्तिमा सरकारी निर्णयले दोहोरो क्षति पुर्याउने उल्लेख गरिएको छ। एकातिर कोरोना महामारी र जेनजी आन्दोलनका कारण पहिलेदेखि नै आर्थिक सङ्कटमा रहेका निजी सञ्चार माध्यम थप सङ्कुचित हुने र श्रमजीवी पत्रकारहरूको रोजीरोटी खोसिने खतरा बढेको महासंघले दावी गरेको छ।